नमस्कार साथीहरू, शुभयात्रा लाइभको 47औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म सुरज सुवेदी र आज अलिकति फरक विषय, फेरि पनि अभिमुखीकरण तालिम र अनि त्यो तालिमसँग जोडिएका विविध पक्षहरूमा हामी कुराकानी गर्ने गरी उपस्थित भइसकेका छौँ र हामीसँग दुईजना अतिथिहरूले तपाईँले देखिसक्नु भएको छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ, त्यसपछि कार्यक्रमको बारेमा म थोरै कुराहरू बताउनेछु। उहाँ हुनुहुन्छ हाम्रो उद्धव सापकोटाजी। उहाँले चाहिँ अभिमुखीकरण तालिम केन्द्र चलाइरहनु भएको छ भने उहाँ चाहिँ प्रतिमा दुलाल हुनुहुन्छ। उहाँले चाहिँ त्यो तालिम केन्द्रमा ट्रेनरको रूपमा काम गरिरहनु भएको छ।
नमस्ते,
हजुर, उहाँहरू दुवैजना, तपाईँ दुवैजनालाई धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुर, र साथीहरू तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ हामीलाई बताउन सक्नुहुन्छ, तपाईँले केही प्रश्नहरू भए उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ। र सँगसँगै चाहिँ यो अभिमुखीकरण तालिम तपाईँले विदेश जानुभन्दा अगाडि लिनुभयो कि लिनु भएन, लिनुभयो भने त्यसको प्रभाव कस्तो थियो भन्ने विषयमा पनि हामीलाई तपाईँले बताउन सक्नुहुन्छ। र शुभयात्रा लाइभको विषयमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एसिया फाउन्डेसनले युके र आइएलओसँगको सहकार्यमा तयार पारेको कार्यक्रम हो र यसमा चाहिँ वैदेशिक रोजगारीमा जाँदादेखि फर्किँदासम्मका विविध पक्षहरूलाई हामीले चाहिँ समेट्ने प्रयास गरिरहेका हुन्छौँ। र आज चाहिँ विशेष गरी यो नेपालमा यो ओरिएन्टेसन ट्रेनिङ सञ्चालनको अर्थ कस्तो छ अथवा यसको महत्त्व के कस्तो छ भन्ने विषयमा कुराकानी गरेसँगै चाहिँ विशेष गरी प्रतिमा म्यामसँग चाहिँ तालिम किन लिनुपर्छ र त्यो तालिम लिएन भने के हुन्छ, लियो भने के हुन्छ, फाइदा बेफाइदा लगायत धेरै विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसैले तपाईँ पनि हामीलाई हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। हामी यता कार्यक्रममा अगाडि बढ्दै गर्छौँ। र सबैभन्दा पहिला म चाहिँ हाम्रो प्रतिमा म्यामबाटै सुरु गर्छु। जस्तो ओरिएन्टेसन ट्रेनिङ भनेको के हो अनि यो चाहिँ किन लिनुपर्छ?
अभिमुखीकरण तालिम भन्नाले चाहिँ वैदेशिक रोजगारमा जानुभन्दा अगाडि हामीले नेपाल सरकारको श्रम स्वीकृति हासिल गर्नुपर्ने हुन्छ र श्रम गरेर ओरिएन्टेसन तालिम गरेर मात्रै अहिलेको अवस्थामा हामीले श्रम स्वीकृति पाउने व्यवस्था पनि नेपाल सरकारले गरेको छ।
हजुर
अभिमुखीकरण तालिम चाहिँ अब तपाईँको यो क्लास वैदेशिक रोजगारमा जानुभन्दा अगाडि हामीले पूर्व तयारीको रूपमा विदेशी कामदारहरूलाई दिँदै आइरहेका छौँ।
हजुर हजुर,
नेपाल सरकारबाट मान्यता प्राप्त 116वटा संस्थामा काठमाडौँमा तपाईँहरूले अभिमुखीकरण तालिम लिएर मात्रै वैदेशिक रोजगारका लागि श्रम स्वीकृति हासिल गर्ने अवसर प्राप्त गर्नुहुनेछ।
ओके ओके। अब यो चाहिँ वैदेशिक रोजगारीमा जानको लागि लिनुपर्ने कक्षा बाहेक अरू चाहिँ यसको महत्त्व के छ?
हजुर,
जस्तो के चिज हो यो खासमा?
यो चाहिँ वैदेशिक रोजगारमा दिनुभन्दा अगाडिको कक्षा बाहेक वैदेशिक रोजगारमा जाँदै गर्दा हामीले नेपालमा पासपोर्ट बनाएदेखि विदेशको कम्पनीमा पुगेर कसरी सुरक्षित भएर नेपाल फर्किने र वैदेशिक रोजगारको लागि हामी जान लागेको देशको भौगोलिक अवस्था, हावा पानी, धर्म, संस्कृति, रीतिरिवाज र प्रेजेन्ट कन्डिसनमा नेपाल सरकारले वैदेशिक रोजगारका लागि के कस्ता रुल्स एन्ड रेगुलेसन क्रिएट गरेको छ भन्ने कुरामा आधारित भएर यो क्लास चाहिँ दिँदै आइरहेको छौँ हामीले चाहिँ।
हजुर हजुर, ओके, पक्कै पनि हुन्छ।
हजुर हजुर।
हामी फेरि पनि आउनेछौँ यसको विषयमा अझै। अब उद्धव सरसँग थोरै जस्तो सोध्न चाहन्छु, जस्तो ओरिएन्टेसन ट्रेनिङको व्यवसाय तपाईँले कहिले सुरु गर्नुभयो अनि यसमा सम्भाव्यता छ भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो, अलिकति बताउनु न थोरै।
मैले वैदेशिक रोजगार व्यवसाय अन्तर्गत म चाहिँ काम गर्दै आएको थिएँ।
हजुर
2002 सालदेखि वैदेशिक रोजगारमा चाहिँ विभिन्न सेक्टरमा रहेर मैले काम गर्दै आएँ।
हजुर
पछि काम गर्दै जाँदाखेरि ओरिएन्टेसन व्यवसाय चाहिँ एउटा सेवामूलक व्यवसाय रहेछ भन्ने मैले बुझेर विगत 5-7 वर्ष अगाडिदेखि म ओरिएन्टेसन व्यवसाय भएँ।
हजुर हजुर
अहिले ओरिएन्टेसन संस्थाको बारेमा भन्नुपर्दा जस्तै म्यामले काठमाडौँमा रहेको 116वटा संस्था चाहिँ चलिरहेको र त्यस पछाडि वैदेशिक रोजगारमा जाने मान्छेहरू देश सङ्घीयतामा गइसके पछाडि अब गाउँमा पनि चाहिँ देशको चाहिँ दूरदराजबाट चाहिँ अब मान्छे धेरै दुःख दिनु भएन भनेर नेपाल सरकारले चाहिँ स्थानीय प्रदेश सरकारबाट पनि त्यहाँ चाहिँ पढ्ने वातावरण क्रिएट गर्नको लागि 42वटा संस्था, 116वटा र 42वटा अर्को संस्था गरेर 156 समथिङ संस्थाहरूलाई चाहिँ अहिले ओरिएन्टेसन व्यवसाय गर्नको लागि खोलिएको छ।
हजुर, ओके, हजुर
र यसमा चाहिँ के छ भने वैदेशिक रोजगारमा जाने मान्छेहरूको चाप जहिलेसम्म रहन्छ यो व्यवसाय चाहिँ तहिलेसम्म रहन्छ भन्ने चाहिँ मेरो आकलन छ।
हजुर
र अब चाहिँ ओरिएन्टेसन चाहिँ जसरी चाहिँ राज्यले प्रवाह गर्दै आएको छ नेपाली जनतालाई, यसलाई चाहिँ अलिकति करिकुलममा परिवर्तन गर्नुपर्छ।
हजुर
र जसरी अहिले चाहिँ वैदेशिक रोजगारमा जाँदा म्यामले भनेकै शब्दलाई सापट्टि लिँदाखेरि तपाईँको के छ भन्दाखेरि ओरिएन्टेसन श्रम स्वीकृति गर्नका लागि मात्र चाहिँ ओरिएन्टेसन गर्ने भन्ने देखिएको छ।
हजुर
त्यसलाई परिमार्जन गरेर चाहिँ अब चाहिँ पासपोर्ट बनाउनुभन्दा पूर्व वैदेशिक रोजगार सम्बन्धी प्री डिपार्चर सेन्टर यस्तो चाहिँ स्थापना गर्नुपर्छ। त्यस्तो चाहिँ राज्यले चाहिँ एउटा चाहिँ ऐन नियममा परिवर्तन गरेको खण्डमा हामी ओरिएन्टेसन व्यवसायी चाहिँ त्यो काम गर्न पनि तयार छ।
पक्कै पनि। र यसमा फेरि अझै जोडिएर जस्तो केही साथीहरूले कमेन्ट पनि गर्न थालिसक्नु भएको छ, यसमा अलिकति जोडिएर हामी अझै गहिराइमा कुराकानी पक्कै पनि गर्नेछौँ, किनभने त्यो करिकुलम परिमार्जन गर्ने कुरा सँगसँगै चाहिँ अलिकति प्र्याक्टिकल भएको छ कि छैन, बाहिर यताबाट सिकेर गएको कुराले बाहिर जाँदा धेरै सहयोग गरेको छ कि सहयोग पुर्याएको छ कि छैन भन्ने कुराहरू पनि सँगै छन्। अब म्यामलाई फेरि म्यामतर्फ आउँदाखेरि चाहिँ यो पछिल्लो समय जसरी तपाईँले ट्रेनिङ दिन थाल्दा र अहिलेको समयमा चाहिँ त्यो ट्रेनिङ लिने व्यक्तिहरूमा परिवर्तन कस्तो छ, अनि त्यसमा त अब कोही विदेश पुगेर फर्किसक्नु भएको हुन सक्नुहुन्छ अथवा एउटा देशबाट अर्को देशमा जानको लागि पनि उहाँहरूले फेरि ओरिएन्टेसन ट्रेनिङकै त्यो प्रोसिडियरमै जानुपर्ने हुन्छ होला, त्यसमा त्यो कस्तो परिवर्तन भएको छ सिकाइको प्रक्रियामा?
हजुर, 70 सालदेखि म यो पेसामा आबद्ध छु। लगभग 5 वर्षको एक्सपिरियन्सलाई हेरेर नर्मल्ली पहिला जाने, अब अलिकति अगाडि जानेहरू चाहिँ अलिकति साक्षर मात्रै हुने होइन, एकाडेमिक रूपमा क्वालिफाइड कम हुने, त्यसपछि क्लास लिनै पर्छ र हुन्छ नि क्लास नलिए पनि हुन्छ भन्ने खालको कन्सेप्ट हुन्थ्यो उहाँहरूसँग।
हजुर। हजुर, हजुर।
अब अहिलेको अवस्थालाई हामीले हेर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ जस्तो वैदेशिक रोजगारमा गएर आइसक्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ओरिएन्टेसन क्लास लिनुपर्छ र लिँदाखेरि पोजिटिभ हामीलाई इम्प्रेसन परेको छ।
हजुर।
जस्तो कतिपय चाहिँ क्लास नलिँदा नि हुन्छ, हामीले विदेश गइसकेका छौँ, हामीसँग धेरै कुरा थाहा छ भन्नुहुन्छ, अनि तर क्लासमा बसिसकेपछि उहाँहरूलाई चाहिँ होइन यो एकदम काम लाग्ने रहेछ।
हजुर। हजुर।
इभन फर्स्ट टाइम जानेलाई त एकदम धेरै इम्पोर्टेन्स हुन्छ, जस्तो उहाँहरूलाई त केही कुराहरू पनि होइन धेरै कुराहरू बुझ्नु भएको हुन्न।
हजुर। हजुर।
अनि जस्तो सेकेन्ड टाइम थर्ड टाइम जानेलाई हामीलाई थाहा छ कसरी जाने के गर्ने हो भनेर उहाँहरूले भन्नुहुन्छ। अनि क्लासमा बसेपछि चाहिँ इभन त्यो देशगत बाहेक पनि अहिलेको सरकारको नीति नियम, त्यसपछि अब समय परिवर्तन हुँदै जाँदा धेरै कुराहरू परिवर्तन भएको अवस्था छ होइन।
ओके। हजुर। हजुर।
उहाँहरूले केही कुरा सिकेर आउनु भएको छ, उहाँहरूले आफ्नो कुराहरू अरूहरूलाई सेयरिङ गर्दा पनि पोजिटिभ प्रभाव चाहिँ परेको मैले पाइरहेको छु अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ।
पक्कै पनि। र अघि उद्धव सरले थोरै त्यो करिकुलमको परिमार्जनको कुराहरू पनि गर्नुभएको थियो र हामीलाई चाहिँ साथीहरूले कमेन्ट गर्न थालिसक्नु भएको छ। सूर्य सुवेदी दुबईबाट हेर्दैछु भन्नुहुन्छ, हेलो सूर्यजी। त्यसै गरी सन्तोष थापा हुनुहुन्छ, यो तपाईँहरूको ट्रेनिङ चाहिँ विदेशमा अलिकति प्रभावकारी भइरहेको छैन भन्ने चाहिँ उहाँले कुरा गरिरहनु भएको छ। भनेपछि तपाईँले भनिदिनु न, उद्धव सरले भनिदिनु न, यसलाई विदेशमा जाँदाखेरि पनि एकदम प्र्याक्टिकल हुने, प्रभावकारी हुने गरी बनाउनको लागि के गर्नुपर्छ?
अब हामीले नेपाल सरकारले चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई जुन श्रम स्वीकृति निकाल्नुभन्दा पहिला 11 घन्टाको क्लास अहिले दिँदै आएका छौँ।
हजुर।
अब केही दिन पछाडि तपाईँको पाठ्यक्रम चाहिँ परिमार्जन गर्ने गरी नेपाल सरकार र अभिमुखीकरण महासङ्घ चाहिँ त्यसमा जुटिरहेको छ।
हजुर।
त्यसमा चाहिँ धेरै स्टेक होल्डरहरू जुटिरहेका छन्।
हजुर।
र अब चाहिँ ओरिएन्टेसनलाई अझ प्रभावकारी बनाउने भनेर तपाईँको 11 घन्टालाई बढाएर 18 घन्टासम्म गर्ने र त्यसमा चाहिँ भाषाका क्लासहरू छुट्टै राख्ने, भिजुअललाई अलि बढी प्राथमिकता दिने र तपाईँको चाहिँ जुन वैदेशिक रोजगारमा गएका मान्छेहरूको चाहिँ तनाव व्यवस्थापन छ त्यसलाई चाहिँ अलिक बढी मान्यताका साथ त्यसलाई चाहिँ फोकसली कसरी पढाउने भन्ने विषयमा चाहिँ अब
हजुर। ओके, म यही विषयमा ठ्याक्कै म्यामसँग लिइहाल्छु। जस्तो अहिले के के पढाइरहेको छ, जस्तो उहाँले भन्नुभयो भिजुअललाई अझै प्राथमिकता दिने भन्नुभयो, अहिले देखाइने अहिले गराइने अभिमुखीकरण तालिममा चाहिँ त्यो कस्तो कस्तो कुराहरू सिकाइन्छ, कसरी सिकाइन्छ?
जस्तो हामीले चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट बनाइएको 11 घन्टे पाठ्यक्रमलाई नै समावेश गरेका छौँ फर्स्टमा त।
हजुर, हजुर।
त्यसबाहेक हामीले चाहिँ प्रेजेन्ट कन्डिसनको डाटाहरू कलेक्सन गर्छौँ अनि नयाँ भिडियोहरू अपडेट गरेका छौँ।
हजुर।
त्यसपछि तपाईँको जस्तो पहिला टिभीबाट देखाइन्थ्यो भने अहिले प्रोजेक्टेडबाट भिडियो देखाइँदै आएको अवस्था छ होइन।
हजुर।
सरले भने जस्तै जस्तो हुन्छ नि परिमार्जन हुँदै जाँदा अब स्टार्टिङको फेजमा चाहिँ अलिकति हुन्छ नि नर्मल टिभीमा मात्रै तपाईँको चाहिँ प्रोग्राम देखाइन्थ्यो, अहिले प्रोजेक्टरबाट।
हजुर, हजुर।
अनि त्यो बाहेक पनि एक्स्ट्रा जस्तो हामीले हुन्छ नि अब कोही साइकोलोजिस्टलाई तनाव सम्बन्धी केही समय छुट्याएर हामीले चाहिँ पेमेन्ट गरेर क्लासहरू गराइरहेको अवस्था पनि छ।
हजुर। ओके।
अलिकति डाटाहरू अपडेटेड भएर मतलब पहिलाको चाहिँ अलिकति परिमार्जन गर्दै लगेर क्लास गराइरहेको अवस्था छ।
पक्कै पनि। र धेरै साथीहरू फेरि पनि जोडिँदै हुनुहुन्छ हामीसँग।
हजुर।
लभ you Jindagi, great thing watching from Singapore भन्नुहुन्छ। हेलो, हेर्दै हुनुहुन्छ, खुसी लागिरहेछ। त्यसै गरी सबै मित्रहरू नमस्कार भन्नुहुन्छ राजेन्द्र सापकोटा। अनि शिशिर बाबुले प्रश्न पनि गर्नुभएको छ, 1500मा सबै भइहाल्छ, किन यो अभिमुखीकरण तालिम लिनु पर्यो भन्ने खालको कुराहरूमा एउटा त्यो गलत बुझाइ गइरहेको छ। अब म सरलाई पहिला उद्धव सरलाई यो कुरालाई चाहिँ एउटा प्रक्रियामा चाहिँ पुरा गर्नलाई लिनुपर्ने चिज अघि हामीले सुरुमा पनि भन्यौँ, त्यो नभएर एउटा सिक्नै पर्ने इसेन्सियल चिज हो, यो महत्त्वपूर्ण चिज हो भनेर कसरी बनाएर लैजान सकिन्छ, कसरी यसलाई एक्साइटिङ बनाउन सकिन्छ ताकि मान्छेहरूलाई चाहिँ यसलाई स्किप गर्न, यसलाई छोड्नलाई भन्दा पनि यसबाट धेरै कुरा सिक्न सकिन्छ, मलाई वैदेशिक रोजगारीमा हेल्प हुन्छ भन्ने कुराहरू बुझ्नु के गर्नुपर्छ?
सर्वप्रथम त प्रश्नकर्ता मित्रलाई धन्यवाद भन्न चाहन्छु। अहिले विगत 2 वर्षदेखि यता आइसके पछाडि तपाईँले भनिरहेको 1500मा केही काम हुनेवाला छैन ओरिएन्टेसनको हकमा, किनभने आज बायोमेट्रिक सिस्टममा ओरिएन्टेसन क्लास भइरहेको छ।
हजुर। त्यो भनेको कस्तो? बायोमेट्रिक सिस्टम भनेको कस्तो?
तपाईँको 1 बजे वैदेशिक रोजगार विभाग डोफेको सिस्टममा हाम्रा पढ्ने प्रशिक्षकहरूको एलटी नम्बर र पासपोर्ट नम्बर एड गरिसके पछाडि उहाँहरूलाई 1 बजे पछाडि हामीले क्लासमा उहाँको थम्ब रेकर्ड राखेर चाहिँ त्यो दिनको क्लास एटेन्डेन्स स्टार्ट गर्छौँ र बेलुका हामी 4 घन्टा पुगिसके पछाडि फेरि तपाईँको चाहिँ थम्ब गर्छौँ।
हजुर। ओके।
भोलि बिहान सेकेन्ड डे हामी फेरि 7 बजे त्यो उहाँको चाहिँ थम्ब रेकर्ड लिन्छौँ।
भनेको सबै त्यो बुढी औँला चाहिँ इलेक्ट्रोनिक डिभाइसबाट तपाईँको।
इलेक्ट्रोनिक डिभाइसबाट काम भइरहेको छ र त्यो 4 घन्टा भइसके पछाडि आज फर्स्ट डे 4 घन्टा र सेकेन्ड डे 4 घन्टा हामी थम्ब रेकर्ड गरिसके पछाडि जुन दिनको चाहिँ यो प्रक्रिया पुरा हुन्छ, पुरा भइसके पछाडि हामीले वैदेशिक रोजगार विभाग डोफेको सिस्टममा पुस गरिसके पछाडि मात्र उहाँको चाहिँ श्रम स्वीकृति गर्न योग्य हुन्छ, अन्यथा योग्य हुँदैन।
ओके। हजुर। हजुर। ओके।
जस्तै आज फर्स्ट डे पढ्यो, सेकेन्ड डे नपढिकन त्यो प्रक्रिया पुरा हुँदैन।
जाने। ओके।
त्यसो भएको हुँदा अहिले चाहिँ हामीले पैसा दिँदैमा सर्टिफिकेट पाइहालिन्छ, ओरिएन्टेसन पढ्नै पर्दैन भन्ने कुरा चाहिँ यो सरासर गलत कुरा हो, होइन।
ओके।
त्यसो भएको हुँदा 2 वर्ष अगाडि यस्ता क्रियाकलापहरू भएका थिए होला, तर अहिले बायोमेट्रिक सिस्टममा आइसकेपछि यो सम्भव छैन।
हजुर। हजुर। ओके।
यो कुरा चाहिँ उहाँलाई बुझ्न हुन अनुरोध गर्दछु।
ओके, पक्कै पनि। र साथीहरूले सुनि पनि सक्नुभएको छ, अहिले चाहिँ सुधारको कामहरू सुरु भएको छ, सुधारको कामहरू अगाडि बढेको छ भन्ने कुरा उहाँले गर्दै हुन्थ्यो। र यसलाई चाहिँ हामी सबैले लिनुपर्ने एउटा चिज, एउटा जुन प्रक्रियाको काम मात्रै नभएर एउटा सिकाइको प्रक्रिया हो भन्ने कुराहरू बनाउन एकदमै धेरै जरुरी पनि छ। र त्यसै गरी यो चाहिँ अब धेरै साथीहरूले यो नेगेटिभ कमेन्टहरू हामी देखिरहेको छौँ, किनभने उहाँहरूले चाहिँ बाहिर जाँदाखेरि त्यो प्रक्रिया पुऱ्याउनु परेको थिएन होला, त त्यो थियो होला, तर यसलाई सुधार गरेर लैजानको लागि र विशेष गरी यो चाहिँ जसलाई जरुरी छ उसले लिने बनाउनको लागि चाहिँ हामी सबैले काम गर्नुपर्ने जरुरी छ। त्यसैले पनि आज यो एउटा लाइभ सेसन मार्फत हामी कुराकानी गरिरहेको छौँ, डिस्कसन गरिरहेको छौँ। र सँगसँगै चाहिँ यो अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउनको लागि चाहिँ जस्तो तपाईँहरूलाई विदेश गइसकेपछि थाहा भयो होला यो कुरा सिकाएको भए हुन्थ्यो, यो कुरा हामीलाई सिकाइएन भन्ने जस्तो लागेको छ केही भने त्यो के कुरा हो जुन कुरा चाहिँ अभिमुखीकरण तालिमको करिकुलममा हाल्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई कमेन्ट गरिदिनु होला। त्यो थोरै इन्टरप्सन, प्राविधिक गडबडीको कारण इन्टरप्सन भएकोमा हामी क्षमा प्रार्थी छौँ फेरि पनि। र हामी फेरि अब अघिकै विषयमा फर्केर आउन चाहन्छौँ। जस्तो केही साथीहरूले चाहिँ किन छोटो भयो लाइभ भन्ने हिसाबले पनि हामीलाई मेसेज गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो कार्यक्रमलाई तपाईँले एकदम रुचाएर हेरिरहनु भएको छ, पर्खिरहनु भएको छ, हामी पक्कै पनि खुसी छौँ। र सँगसँगै चाहिँ अब फेरि अघिकै विषयमा तपाईँहरू दुवैजनालाई फेरि एकपल्ट क्षमा माग्दै म तान्न चाहन्छु। र एकजना साथीले यहाँ अघिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, दीपक रेग्मी भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ महासङ्घको यो अभिमुखीकरण तालिम दिने संस्थाहरूको महासङ्घको सदस्य पनि भएको हुनाले त्यो मार्फत चाहिँ के के पहल गर्दै हुनुहुन्छ यो अभिमुखीकरण तालिमलाई अझै व्यवस्थित बनाउनको लागि भन्ने प्रश्न सोध्नुहुन्छ।
अहिले ओरिएन्टेसन व्यवसाय तपाईँले अघि सोधिरहँदाखेरि अब यो व्यवसाय कहिलेसम्म रहन्छ के हुन्छ भनिरहँदाखेरि हामी व्यवसाय गर्ने साथीहरू पनि असाध्यै चिन्तित छौँ।
हजुर। हजुर।
सिङ्गो चाहिँ ओरिएन्टेसन व्यवसायहरूको प्रतिनिधित्व गर्ने एउटा छाता सङ्गठन महासङ्घ पनि असाध्यै चिन्तित छ।
हजुर। हजुर।
त्यसो भएको हुँदा चाहिँ हामीले अब यसलाई चाहिँ ओरिएन्टेसन तपाईँको जानु पहिला प्रि डिपार्चर सेन्टरको लागि पनि काम गर्ने गरी हामी अभिमुखीकरण तालिम केन्द्रले गर्न पाउनुपर्छ। त्यो हुँदाखेरि हाम्रो चाहिँ पेसा व्यवसाय पनि अलिकति रहन्छ भन्ने ढङ्गले व्यवसायले पनि चाहिँ सरकारी तहमा चाहिँ छलफल गरेको छ।
ओके।
र अर्को कुरा चाहिँ यहाँ जति पनि खोलेका ओरिएन्टेसन व्यवसाय संस्थाहरू छ, उहाँ यो संस्था सदा सर्वदा चल्ने गरी, टिक्ने गरी, संस्था चाहिँ व्यवस्थित र मर्यादित रहने गरी कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि महासङ्घ असाध्यै चिन्तित छ।
हजुर। हजुर।
यो विषयमा हामी छलफल गरिरहेका छौँ।
हजुर।
अनि हामीले चाहिँ ओरिएन्टेसन व्यवसायलाई जसरी अघि प्रश्नकर्ता साथीहरूले 1500मा पनि ओरिएन्टेसन पढ्न पाइन्छ भन्ने ढङ्गले चाहिँ जुन ब्लेमिङ लागेको छ यसलाई पनि चिर्नको लागि सिङ्गो महासङ्घ र सिङ्गो व्यवसायहरू चाहिँ अगाडि बढेको छ।
हजुर। हजुर।
र किनभने राज्यले पनि यसलाई राम्रो ढङ्गले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रो एउटा संस्थासँग 4-5 जना मान्छेहरू जोडिएका हुन्छ, एउटा प्रशिक्षक जोडिएको हुन्छ, त्यहाँ जागिर खाने अरू अन्य चाहिँ एक दुईजना मान्छेहरू जोडिएको हुन्छ।
हजुर।
यो त एउटा उद्योगको रूपमा चाहिँ राज्यले सोचिदिनुपर्छ।
हजुर।
यो एउटा इन्डस्ट्री हो, किनभने 156वटा संस्थामा 500-700 मान्छेहरू रोजीरोटी जोडिएको छ।
पक्कै पनि।
नेपाल सरकारले चाहिँ नेपालमै रोजगारको सिर्जना र विदेशमा जाने मान्छेहरूलाई पनि त्यही ढङ्गले रोजगारको सिर्जना र सामाजिक सुरक्षा, यो विभिन्न कार्यक्रमहरू जोडिरहँदाखेरि हामी राज्यले पनि हाम्रो स्टेक होल्डर हो है यो व्यवसाय गर्ने संस्थाहरू भनेर चाहिँ त्यो ढङ्गले राज्यले पनि सोचिदिएको खण्डमा राम्रो हुने थियो र हामी पनि बस्ने थियौँ।
सजिलो हुन्छ पक्कै पनि। र यही बिचमा म म्यामतिर फेरि सोध्न चाहन्छु, जस्तो थोरै करियरको विषयमा एज अ ट्रेनरको रूपमा तपाईँ चाहिँ ट्रेनरको रूपमा कसरी आउनुभयो, यो वैदेशिक रोजगारीको अभिमुखीकरण तालिममा तालिम दिने ट्रेनर बन्छु भनेर कसरी आउनुभयो? र यो मैले किन सोधिरहेको छु भन्दाखेरि चाहिँ धेरै साथीहरू जो विदेशमा हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ अथवा चाहिँ पछि हेर्नुहुनेछ, उहाँ साथीहरूले पनि चाहिँ मैले जानेको कुरा सिकाउने कुनै प्लेटफर्म नेपालमा हुनसक्छ कि अथवा म पनि भोलि ट्रेनरको रूपमा काम गर्न सक्छु कि भन्ने किसिमको जिज्ञासा पनि राखिरहनु भएको हुन्छ। त्यो हिसाबले अलिकति भनिदिनु न, कस्तो छ यसको करियर, कसरी तपाईँ आउनुभयो?
म चाहिँ मास्टर पढ्दै थिएँ अनि एउटा साथीले चाहिँ यस्तो, मलाई त्योभन्दा अगाडि यो फिल्डको बारेमा केही पनि नलेज थिएन।
हजुर।
अनि एउटा साथीले के भन्नुभयो भने मेरो चाहिँ एउटा अफिस खोल्दैछौँ, त्यो अफिसमा तपाईँ काम गर्नुहुन्छ भन्नुभयो। अनि कस्तो अफिस हो भने चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई अभिमुखीकरण दिने तालिम संस्था हो भनेर भन्नुभयो। अनि त्यसका लागि चाहिँ नेपाल सरकार वैदेशिक रोजगार प्रवर्धन बोर्ड वा सिटिभिटी तपाईँको चाहिँ भैँसेपाटीबाट यसको चाहिँ 7 दिनको ट्रेनिङ लिनुपर्छ।
ओके।
त्यसका लागि ब्याचलर क्लियर गरेको हुनुपर्छ। अनि त्यो ट्रेनिङ लिइसकेर टिओटी भनेको ट्रेनर अफ ट्रेनिङको सर्टिफिकेट मिल्छ र त्यो सर्टिफिकेट प्राप्त गरिसकेपछि चाहिँ हामी एज अ ट्रेनरको रूपमा त्यहाँ काम गर्न सक्छौँ।
ओके। ट्रेनर बन्छ।
र म चाहिँ त्यो मास्टर्स जोइन गर्दै गर्दा साथीको थ्रुबाट त्यो फिल्डमा छिरेको, अहिले 5 वर्षको लामो अनुभव छ।
ओके। ओके। त्यही हुनुहुन्छ। ओके, त्यो लाइसेन्स लिन चाहिँ जो कोहीले पनि पाउँछ, जस्तो धेरै साथीहरू बाहिरबाट आउनुभयो भने पनि उहाँहरूले पनि त्यसको लागि एप्लाई गरेर लाइसेन्स लिन सक्नुहुन्छ।
हजुर, अब पाउनुहुन्छ, एकाडेमिक रूपमा क्वालिफिकेसन चाहिँ त्यो हुनु पर्यो।
क्वालिफिकेसन ब्याचलर पास गरेको चाहिँ हुनु पर्यो।
हजुर हजुर, हुनु पर्यो।
ओके,
हजुर।
एउटा
अब तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने विषय पनि खुलाएर भनिदिनु न कसरी। हजुर।
ओरिएन्टेसन ट्रेनिङ सेन्टरमा के छ भने तपाईँको एउटा ओरिएन्टेसन ट्रेनिङ सेन्टरको क्षमता दैनिक 50 जनाको छ।
हजुर।
त्यसमा चाहिँ 25 जना एउटा क्लासमा राख्नुपर्ने र अर्को क्लासमा 25 जना राख्नुपर्ने, त्यसमा चाहिँ ट्रेनर चाहिँ तपाईँको 2 जना राख्नुपर्ने भन्ने छ।
हजुर हजुर।
त्यसमा चाहिँ जस्तै ब्याचलर पास गरेको मान्छे, टिओटी ट्रेनिङ लिइसकेको मान्छे 2 जना ट्रेनर भए र वैदेशिक रोजगारमा काम गरेको अनुभव भएको मान्छे र एसएलसी पास गरिसकेको मान्छे चाहिँ अर्को चाहिँ सहायक प्रशिक्षकको रूपमा पनि हाम्रो ओरिएन्टेसन ट्रेनिङ सेन्टरमा जब खान सक्नुहुन्छ।
पक्कै पनि। ए ओके, त्यो चाहिँ तपाईँहरूले अब अलिकति त्यो प्राथमिकताको विषयमा अघि मैले थोरै पनि उठाएको थिएँ र यो साथीहरूले सोधिरहनु भएको प्रश्न पनि भएको हुनाले विदेशमा काम गरेर आउनुभएको व्यक्तिहरूसँग त अझै उहाँको अनुभव हुन्छ नि त होइन, उहाँले फर्स्ट ह्यान्ड देख्नु भएको हुन्छ। त्यो अनुभवलाई यताबाट लिनको लागि कसरी प्रयत्न गर्ने गर्नुभएको छ? कसैले एप्रोच गर्नुभएको छ कि अथवा खोज्ने गर्नुभएको छ कि, अथवा कोही हामीलाई हेर्नुभएको साथीहरू चाहिँ भोलि फर्केर म पनि ट्रेनर बन्छु, मैले ब्याचलर पास गरेको छु, म त्यो लिएर त्यो एउटा लाइसेन्स निकालेर म ट्रेनर बन्छु भन्न चाहनुभयो भने कसरी त्यो जान सकिएला?
वैदेशिक रोजगार प्रवर्धन बोर्डले अब उहाँ चाहिँ म ब्याचलर पास गरेको छु, म भोलि नै ट्रेनर हुन्छु भन्ने ढङ्गले चाहिँ पाइएन।
हजुर।
वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट चाहिँ टिओटी ट्रेनिङको चाहिँ आह्वान गरेको बेलामा हामीले चाहिँ एप्लाई गरिसके पछाडि हामी ट्रेनर लिनु हुने भयौँ।
ओके। ओके। हजुर।
र अर्को कुरा चाहिँ जो वैदेशिक रोजगारमा रहनुभएको छ, 2-5 वर्षपछि काम गरेर फर्किँदै हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँको एसएलसीसम्म पास हुनुहुन्छ भने उहाँ चाहिँ प्रशिक्षक हुन पाउनुभयो ओरिएन्टेसन ट्रेनिङ सेन्टरमा।
हजुर। हजुर। पक्कै पनि।
हामीले प्रत्येक ट्रेनिङ सेन्टरले एकजना मान्छे चाहिँ त्यस्तो चाहिँ राखेका छौँ।
राखेको हुन्छ। ओके, त्यो कति कति समयमा खुल्छ, थोरै केही जानकारी छ तपाईँलाई? कति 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 समयमा खुल्छ वर्षमा?
त्यस्तो वर्षमा भन्दा नि 2 वर्ष 1 वर्षमा खुलिरहेको हुन्छ।
ओके, अपडेट हेरिरहनु पऱ्यो। हुन्छ।
त्यस्तो
र हामीलाई फेरि अब नयाँ साथीहरू जोडिँदै हुन्छ। छविलालजी अघि उतापट्टि म्यासेज पनि गर्नुभएको थियो, उहाँले उहाँ आइसक्नु भएको छ। अनि त्यसरी गुड मर्निङ सर भन्नुहुन्छ, किरण तन्दुकार हुनुहुन्छ। केही प्रश्नहरू भए तपाईँहरूले पक्कै पनि सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, हामी पुऱ्याउँछौँ अतिथिसम्म। त्यसै गरी छविलाल सुवेदी फेरि लेख्नुहुन्छ, यो अभिमुखीकरण तालिम मैले पनि आजभन्दा 3 महिना अगाडि गरेर यो आएको हुँ। 1000 तिरेर मात्र प्रमाणपत्र लिएँ। मैले तत्काल त्यहाँ सोधेँ के के सिकाइन्छ भनेर, तर केही हुन्न, बेसी कुरा हो भन्नुभयो। अनि एयरपोर्टमा जाँदा फिङ्गर गर्नु भन्नुहुन्थ्यो, मैले गरिनँ, यसको अर्थ के हो मैले बुझिनँ, यसलाई अलिकति प्रभावकारी कसरी बनाउन सकिएला भन्नुहुन्छ।
होइन, एयरपोर्टमा जाँदा अब फिङ्गर गर्नुपर्ने हो होइन, अब उहाँले गर्नु भएन अथवा त्यहाँको चाहिँ ड्युटीमा रहनुभएको सरकारी कर्मचारीले गराउनु भएन, त्यो फरक म्याटर हो होइन।
हजुर। हजुर।
एयरपोर्टमा जाँदा हामीले गरेको फिङ्गर चाहिँ एयरपोर्ट गर्नुपर्ने हुन्छ, त्यो फिङ्गर त्यहाँ राइट देखिसकेपछि मात्र उहाँ जानु पाउने हो।
ओके, तर यसलाई एज अ जेन्युन सेन्समा लिँदाखेरि चाहिँ त्यो प्रोसेसमा त सबैतिर अब हामी त वैदेशिक रोजगारीको स्टेक होल्डरहरू हो नि त, सरकारवाला पक्षहरूको हिसाबले भन्दाखेरि चाहिँ तपाईँले त्यसलाई कसरी लिएर जानुपर्छ होला जस्तो तपाईँलाई लाग्छ? र सँगसँगै उहाँले भन्नुभयो नि यो त एकदम बेसिक कुरा हो, सामान्य कुरा हो भनेर सिकाइन्छ भन्ने कुरा उहाँले भन्दाखेरि चाहिँ त्यसमा कसरी हामी चाहिँ अझै प्रभावकारी बनाएर बलियो बनाएर लैजान सकिन्छ होला?
ओरिएन्टेसन तपाईँको के छ भन्दाखेरि यही ओरिएन्टेसन तपाईँको नेपालको चाहिँ दूर दराजबाट तपाईँको हिमाल पहाड तराईका चाहिँ गाउँबाट काठमाडौँ अथवा देशका सदरमुकाम सहरमा आउँदाखेरि नै हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति अनइजी फिल भएको महसुस हुन्छ।
हजुर।
जब 2 दिने ओरिएन्टेसन उहाँहरूले लिनुहुन्छ, त्यस पछाडि विदेश जाने कुरा त धेरै परको कुरा छ, उहाँहरूलाई धेरै कुराहरू जान्नुहुन्छ। तर जसरी अहिले ओरिएन्टेसन नेपाल सरकारले प्रदान गरिरहेको छ, हामी स्टेक होल्डरले पनि के भन्छौँ भने ओरिएन्टेसन चाहिँ अब वैदेशिक रोजगारमा जानु पूर्व नै ओरिएन्टेसन दियो भने त्यो जो वैदेशिक रोजगारमा जाने मान्छे हो उहाँहरू चाहिँ धेरै राम्रो हुन्छ, उहाँहरूलाई धेरै राम्रो हुन्छ।
हजुर। ओके। हजुर।
अब के हुन्छ भने अहिले तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरू उहाँहरूले मेन पावर के अरे सेलेक्सन गरिसक्नु भएको छ, देश सेलेक्सन गरिसक्नु भएको छ, अनि उहाँको चाहिँ तपाईँको कम्पनी चाहिँ सेलेक्सन गरिसक्नु भएको छ, भिजा लगाइसकेको हुन्छ।
हजुर।
उनी बेलामा अब हामीले ओरिएन्टेसनमा अहिले के पढाइरहेका छौँ भने तपाईँहरू कतै तपाईँका चाहिँ छिमेकी आफन्त एजेन्टले तपाईँहरूलाई ठगिरहेको छ कि, मेन सब पुरा भइसक्यो, मेन पावरले तपाईँलाई ठग्दैछ कि भनेर हामीले भन्दाखेरि ऊ टकटकिएर चाहिँ हाम्रो संस्थामा आइसकेको हुन्छ।
हजुर। त्यो चाहिँ भइसकेको छ, तपाईँको त्यो प्रक्रिया पुरा भइसकेको छ अगाडि नै। ओके। ओके।
भोलि पर्सि उहाँ चाहिँ उठ्दै हुनुहुन्छ, तपाईँको 2 दिन अगाडि चाहिँ हाम्रो संस्थामा आउँछ र अनि हामीले चाहिँ उसलाई चाहिँ यस्तो चाहिँ ठुलो चाहिँ अब चाहिँ दलदलमा तपाईँ फस्नुभयो भन्दाखेरि अझ उहाँलाई चाहिँ तनाव चाहिँ झन् बढ्दो चाहिँ अवस्था अहिले भइरहेको हामीले देख्दाखेरि हामी चाहिँ के भन्छौँ भने प्री डिपार्चर वैदेशिक रोजगारमा जानु पूर्व उहाँले पासपोर्ट लिनुभन्दा पहिल्यै वैदेशिक रोजगारको बारेमा हामीले सिकाउन पायौँ भने मेन पावर कसरी सेलेक्सन गर्ने, कम्पनी कसरी सेलेक्सन गर्ने, अनि विदेशमा जाँदाखेरि चाहिँ तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको चाहिँ हावापानी धर्म संस्कृतिको बारेमा यस्तो यस्तो छ है भनेर हामीले सिकाउन पायौँ भने मलाई लाग्छ जो कोही नेपाली पनि वैदेशिक रोजगारको ठाउँमा ठगिनु हुने छैन भन्ने चाहिँ हामीले एज अ वैदेशिक रोजगार अभिमुखीकरण तालिमको चाहिँ व्यवसायको चाहिँ सदस्य भएको हैसियतले र सञ्चालक भएको हैसियतले चाहिँ हाम्रो पेसा व्यवसाय अझ मर्यादित हुने थियो भन्ने।
हजुर। हजुर। हजुर, हजुर। पक्कै पनि। सञ्चालक। हजुर। पक्कै पनि हुन्छ। सरले एक हिसाबमा त्यो कन्क्लुडिङ रिमार्ककै रूपमा यसलाई दिनुभएको छ। र म अन्तिम प्रश्न चाहिँ हाम्रो म्यामलाई सोध्न चाहन्छु, विदेश जान लागेको व्यक्तिलाई चाहिँ तपाईँले सुझाव दिनु पर्यो भने, हाम्रो कार्यक्रम मार्फत सुझाव दिनु पर्यो भने अन्तिममा के सुझाव दिन चाहनुहुन्छ?
वास्तवमै भन्ने हो भने सरले भने जस्तै हामीले एज अ ओरिएन्टेसन चाहिँ उहाँलाई मानसिक रूपमा विदेश जाने तयारी गर्दै सुरुमै उहाँले ओरिएन्टेसन पाउनुभयो भने धेरै प्रभावकारी र सकारात्मक छाप छोड्न सकिन्थ्यो। तर हामी चाहिँ अन्तिममा जस्तो अब खाए खा नखाए गिज भने जस्तो लास्टमा चाहिँ उसलाई के हुन्छ, श्रम निकाल्नका लागि बाध्य बनाएर ओरिएन्टेसन नेपाल सरकारको रुल्समा देखिएको छ।
हजुर।
यो अब सुरुको प्रक्रिया उहाँहरूले थियो।
ओके, त्यो पाटोलाई छोडेर जस्तो तपाईँले सुझाव दिनुपर्दा चाहिँ कस्तो कुराहरू चाहिँ सुझाव दिनुहुन्छ?
हजुर। सो हामीले चाहिँ के भन्छौँ पर्सनली भन्दाखेरि अब ओरिएन्टेसन क्लास लिएर नेपालबाट श्रम गरेर विदेश जानुपर्छ र ओरिएन्टेसन क्लासले चाहिँ उहाँहरूलाई हुन्छ नि इकोनोमिकल्ली पाटोमा धेरै पोजिटिभ प्रभाव नपारे पनि उहाँलाई चाहिँ त्यो देशको हावापानी, धर्म, संस्कृति, रीतिरिवाज, नियम कानुनका कुराहरूमा चाहिँ पक्कै पनि केही प्रभाव पार्न सक्छ।
हजुर।
र हामीले अब क्लास नगरी जाने व्यवस्था त अहिलेको अवस्थामा छैन, क्लास लिनै पर्ने हुन्छ।
हजुर।
यी कुराहरू चाहिँ हामी भन्न सक्छौँ र क्लास लिँदाखेरि नै धेरै फाइदा हुन्छ।
हजुर। पक्कै पनि।
हजुर।
र आज चाहिँ अभिमुखीकरण तालिम को विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ हामीले हाम्रो उद्धव सर, उद्धव सापकोटा हुनुहुन्थ्यो, उहाँले अभिमुखीकरण तालिम केन्द्र चलाइरहनु भएको थियो। त्यसै गरी प्रतिमा दुलालसँग हामीले एज अ ट्रेनरको रूपमा पनि कुराकानी गऱ्यौँ। र तपाईँ जो साथीहरू हामीसँग जोडिनु भयो, अघिल्लो भिडियो र यो पछिल्लो भिडियोमा दुइटै भिडियोमा जोडिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा उद्धव सरलाई, त्यसै गरी चाहिँ प्रतिमा म्यामलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी हप्ता नयाँ विषयमा नयाँ अतिथिहरूसँग कुराकानी गर्न हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा अनुषा हुनुहुन्थ्यो अनि म सुरज बिदा चाहन्छु। नमस्कार, अर्को हप्ता फेरि भेटौँला।